षड्यन्त्रपूर्ण ढङ्गबाट 5 दिन म्याद थपिएको छ। यो तपाईँ हामी जस्ता आम न्यायप्रेमी नेपाली जनताहरूलाई स्वीकार्य हुने छैन। रवि लामिछानेजीमाथि अनुसन्धान होस्, हामी त्यो चाहन्छौँ, तर रवि लामिछानेजी भागेर कहीँ जाँदैनन्। उहाँलाई हिरासत मुक्त गरेर पनि अनुसन्धानको दायरामा ल्याउन सकिन्छ। हामीले यसो भन्दै गर्दा रवि लामिछाने यदि हत्यारा हो पुष्टि हुन्छ भने अदालतले नेपाली जनताले बुझ्ने भाषामा प्रष्ट रूपमा भन्नुपर्छ। यदि अदालतले घुमाउरो पारामा हामी नेपाली जनताको आँखामा छारो हाल्छ भने जनताको अदालतले त्यो अदालत खारेज गर्न बाध्य हुनेछ। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ, तिमीहरूलाई पनि हामीले खारेज गरेर जनताको सरकार निर्माण गर्न पनि हामी पछाडि हट्ने छैनौँ। कार्यक्रम अब भोलिको कार्यक्रम कसरी अगाडि बढाउने भन्ने कुरामा आदरणीय व्यक्तित्व युवा अभियन्ता नगेन्द्र देउजाज्यूलाई भोलिको कार्यक्रमको विषयमा जानकारी गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दै।
गरेर पुनः षड्यन्त्रमूलक गरेर रवि दाईलाई 5 दिनको म्याद थपियो। त्यो 5 दिन होइन, तपाईँले 100 दिन थपे पनि हामी नेपाली जनता सडकबाट उत्रिने बाध्य भएर तपाईँलाई चेतावनी दिन चाहन्छौँ कि अब तपाईँले केही गर्न सक्नु हुँदैन भनेर। अबको भावी रणनीति हामी बनाउन खोज्दैछौँ। भोलिको ठिक 4 बजे, भोलिको दिनको ठिक 4 बजे माइती घर मण्डलमा आऊ। अब तमाम युवाहरू अब जाग्ने कि नजाग्ने, यस्तो 5 दिन थपेर रविलाई षड्यन्त्र पूर्ण गरेर यो 5 दिन थपेको यो सरकारले आफै हत्यारा गर्ने, एउटा निर्दोषलाई फसाएर तपाईँले 5 दिन थप्दै 10 दिन थप्दै भोलि हत्यारा साबित गर्छ यो सरकारले। जसरी तपाईँको हत्यारालाई फाँसी दिनुपर्छ भनेर हाम्रो मूल्य मान्यता हो, तर रवि दाईलाई हत्या गरेको प्रमाण दे, हामी पनि रवि दाईलाई कारवाही गर्न सक्छौँ। तर भिडियोको आधारमा थुन्से गर्छ भने हामी जनताहरू ठुलो ठुलो हेरेर बस्ने हुने छैन। अब कार्यक्रम आन्दोलन उग्र रूपमा लिनेछ, नेपाल अधिराज्यभरि तेस्रो जनआन्दोलनको सुरुवात हुनेछ भनेर भोलि दिनको ठिक 4 बजे माइती घर मण्डलमा उपस्थित हुनुहुन हार्दिक अनुरोध गर्दछौँ। यहाँ कतिपय ठाउँमा
लागि लड्नुपर्छ, अनि मात्र कोही पनि व्यक्ति हाम्रो समाज र देशको लागि गर्छन्। त्यही भएर हामीले चाहिँ यसलाई निरन्तर दिनुपर्छ। हामी समाज, हामी देशवासीहरू सबैजनाले रवि दादालाई पनि सपोर्ट गर्नुपर्छ कि आउँदो दिनमा रवि दाई पनि निस्केपछि यही देश, यही समाज, यही हाम्रो नेपालको उच्च शिखरको लागि काम गरोस् र अझै पनि हामी उहाँको चाहिँ मनोबल बढाउनलाई हामी साथ र सहयोग दिनलाई सबैलाई हार्दिक अनुरोध गर्दछु। र साथै आज तपाईँ एक्लै आउनु भएको छ, भोलि आउँदा तपाईँ एकजनाले 5जना बोकेर आउनुहोस् र देखाइदिनुहोस् यहाँ हाम्रो जनताको कति पावर छ, हामी के गर्न सक्छौँ। यहाँनिर चाहिँ यो जनताको यो डेमोक्रेसी हो र डेमोक्रेसीले गर्न सक्छ। हवस्, धन्यवाद।
जताततै चर्चा छ रवि लामिछाने।
हाम्रो देश नेपाल।
हामी जनताहरू कसैले पैसा दिएर भ्रष्टाचार गरेर यो सडकमा आएका होइनौँ। हामीले रवि दाईको न्यायको माग गर्दै सडकमा आएका हौँ, हो कि होइन? रवि दाईलाई न्याय दे। हामी सबै रवि दाईको न्यायका लागि आएका हौँ। हत्यारालाई फाँसी दिनुपर्छ, यो हामी सबैको माग हो कि होइन? यदि रवि दाईले, मलाई लाग्छ रवि दाई जस्तो देशभक्ति र सञ्चारकर्मी यो देशमा कोही पनि छैन। उहाँले अस्ट्रेलिया, कोरिया, जापान जस्तो गएर राति 1 बजे लाइभ आएर आफ्नो व्यक्तिगत स्वार्थको लागि कोही बाँच्न सक्दैन। उहाँले जनताको देशको लागि, हितको लागि अस्ट्रेलिया, कोरिया, जापान जनताहरूको उद्धार गर्न जानुभएको हो, हो कि होइन? यो हामी सबैले थाहा छ। तर सरकार, हाम्रो सरकार देखेर एकचोटि रुन मन लाग्छ। तर यसो सोध्छु सरकारलाई देखेर रवि लामिछाने जस्तै हाम्रा देशमा अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँको एउटा उदाहरण बनेका छन्। अनिल त्रिपाठी, ज्ञानेन्द्र शाही जस्ता व्यक्तिहरू पनि छन् हाम्रो देशमा। जानुपर्छ, हो कि होइन? सन्दर्भ रवि लामिछानेज्यूको, शालिग्राम बुढासैनीको। सर्वप्रथम जुन त्यो कङ्गारू होटेल छ नि, त्यसको मालिकलाई समात्नुपर्छ, त्यसको छाला काटेर त्यसलाई सोध्नुपर्छ, त्यसैले नै पहिला भन्छ खोइ त त्यसलाई खोजेको। र त्यो भिडियो 23 मिनटको 8-12 मिनट बनाइएको छ। त्यो भिडियो एडिट गर्दा ठुल्ठुला सरकार, ठुल्ठुला मान्छेहरूले अलि ध्यान दिनु भएन त्यसमा मिस्टेक के के छन् भनेर। त्यति रवि दाइले फसाउन खोजे, तर त्यो भिडियो एडिट गर्दा जब त्यति हेर्न सकिएन, कता गएछ तिमीलाई खोइ रविलाई यत्तिकै फसाउँछु भनेर हुन्छ? त्यसैले रवि दाइलाई सबैले देशका विभिन्न ठाउँ कुनाबाट समर्थन गर्दै हामी शान्तिका लागि, न्यायका लागि रवि दाइको अगाडि हामी यो टल्टलाग्दो घाममा पसिना बगाएर हामी यत्तिकै आएका हो कि होइन? होइन, हो कि नै? हामीले रवि दाइको न्यायको लागि यो सडकमा उत्रिएका हौँ। सानो 4 वर्षकोदेखि लिएर 82 वर्षसम्मको हामी यत्तिकै उत्रेका होइनौँ। हिजो चितवनमा अस्ति एउटा बुवाले यहाँ प्रहरीको लाठीचार्जबाट यहाँ खानुभएको छ। के उहाँ वृद्धबाट उहाँ बुढो यत्तिकै आउनुभएको हो? रवि दाइको न्यायको लागि आउनुभएको हो। त्यसैले माननीय प्रधानमन्त्रीज्यू, तपाईँले यति सोच्नुहोस्, जनताहरू भेडा छैनन्। मलाई लाग्छ तपाईँ भेडा हुनुहुन्छ र कुरा फुलफुलाउँदै गर्नुहुन्छ, हो कि होइन? त्यसैले हामी वीर नेपालीहरू कसैका खुट्टाले टेकेर टेकिनेवाला होइनौँ, बुझ्नुभयो? हामी वीर नेपालीहरू कसैको खुट्टाले टेकिनेवाला छैनौँ। हामीले ज्यान दिन पाए यो चाहिँ अब छाती, यो घाँटी काटेर समेत रवि दाइको लागि म 3 दिने सडकमा उत्रिने छु। कसले के गर्न सक्दो रहेछौ हेरौँ। र सबैको ढिलापन नगरिकन अन्य मेरा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो मन्तव्य समेत राख्न चाहनुहुन्छ। त्यसैले जय देश, जय नेपाल, जय रवि लामिछाने। यदि यो देशमा यदि अझै पनि समय म्याद थपिँदै गयो भने हामी त्यो 65-63मा 20 लाख जनता थियो भने अब 1 करोड जनता हुन्छ र 1 करोड सडकमा, बुझ्नुभयो? र धन्यवाद दिन चाहन्छु मेरो दाजुलाई, मलाई यो मेरो शब्दहरू यहाँ उजागर गरिदिनु भयो।
सबैभन्दा पहिला सम्पूर्ण जुन आज यो आम भेलामा उपस्थित हुनुभएको छ उहाँलाई फेरि पनि म गायक डिबी निरङ्कारको तर्फबाट दुई हात जोडेर नमस्कार। खाएको देशमा सायद मलाई पनि अब डर भइरहेको छ। म हुन त विभिन्न ठाउँ प्रोग्राममा जान्छु, विभिन्न ठाउँमा गइरहेको हुन्छु र गीतहरू गाइरहेको हुन्छु। आज पनि मेरो गीत रेकर्डिङ थियो, तर हिजो राति म 4 बजेसम्म युट्युबमा ती इन्टरभ्यूहरू हेर्दै मेरो मन एकदमै आत्तिएर म रवि दाईको लागि के बोल्छु, रवि दाईको लागि के गर्छु भनेर आज म यो माहौलमा उपस्थित भएको हुँ। र हुन त मेरो पेसाले यो क्षेत्रमा आउन दिन्न होला, तर पनि म गलत र अन्यायलाई सहन चाहन्न, किनकि म सत्यको बाटोमा हिँड्ने मान्छे हो। र म कलाकार साथीहरूलाई पनि भन्न चाहन्छु, यही हाम्रो यो पत्रकार मित्रहरू, युट्युबर मित्रहरू हुनुहुन्छ, सम्पूर्ण हामी एकजुट हौँ, एकत्व बनौँ र हामी रवि दाईको न्यायमा लडौँ, रवि दाईलाई हामी हिरासतबाट मुक्ति दिलाउँ। र म पनि निर्मला पन्तको जहाँ हत्या भएको थियो, जहाँ बलात्कार भएको थियो, त्यो ठाउँको मान्छे हो। मलाई पीडा भएको छ, कति मैले सहेको छु त्यो ठाउँमा, मैले विभिन्न ठाउँमा पनि भनेको छु। र तर के गर्नु, जनताहरूले भनेको कहाँ लाग्छ, नेताहरूले त यहाँ भित्रैभित्रै चाल चलिरहेका हुन्छन् र केही प्रहरीले गर्दा, केही भ्रष्टाचारीले गर्दा, केही यस्ता पत्रकारहरूले गर्दा आज नेपालको बदनाम भएको छ। र हामी अब नेपालीहरूको हातमा छ, के गर्नुपर्छ। मलाई यति मात्र चाह छ, यति मात्र चाहना छ कि रवि दाईले न्याय पाउनुपर्छ। रवि दाईलाई हामीले आजको दिनमा, हामीले भोलिको दिनमा हामी रवि दाईको हिरासतबाट मुक्ति हुन पाएको देख्न चाहन्छु भन्दै म यहाँ दुई शब्द आफ्नो टुङ्ग्याउन चाहन्छु। गल्ती भए कुनै क्षमा गरिदिनु होला भन्दै हस्, धन्यवाद।
अरे चितवनमा 40 50 हजारौँ मान्छेहरूको सङ्ख्यामा चाहिँ उपस्थित हुनुभएको छ, उहाँहरू पनि भेडा अरे। बिर्तामोड दमकमा पनि आन्दोलन भइरहेको छ, त्यो पनि भेडा अरे। अब यो क्रम बढ्दै जाला त्यो, अनि सम्पूर्ण महानुभावहरू आउँदै हुनुहुन्छ अनि सबैजना भेडा अरे। म एउटा विषय भन्न चाहन्छु कि अलिकति सेलिब्रिटीले पनि बोल्नुभएको रहेछ यो कुरा, करिश्मा मानन्दरज्यू, उहाँलाई म यही मञ्चबाट भन्न चाहन्छु, करिश्मा मानन्दरज्यू, यो रवि लामिछाने भन्ने व्यक्ति नि आफ्नो कर्मले नेपाललाई प्रधानमन्त्रीले भन्दा पनि हजार गुणा एउटा आफ्नो कर्म दिएर नेपालीको मनमुटुमा बस्न सफल भएर उहाँ सेलिब्रेटी हुनुभएको हो। तपाईँ जस्तो कम्मर हल्लाएर सेलिब्रेटी भएको होइन, यो कुरा ख्याल राख्नुहोस्। र करिश्मा मानन्धरको एउटा व्यक्ति हुनुहुन्छ र उहाँको प्रवृत्तिसहित सम्पूर्ण नेपालमा बस्ने करिश्मा मानन्धर प्रवृत्तिको व्यक्ति जसले भेडा भेडा भनेर व्याख्या गर्नुभएको छ, उहाँलाई म महाभेडा भनेर तथ्यसङ्गत एउटा कुरा भन्न चाहन्छु कि भेडा हुनुभन्दा अगाडि तपाईँहरूले नेपाल सरकार र प्रहरी प्रशासनबाट रवि लामिछाने जस्तो एउटा महान पत्रकार, प्रधानमन्त्री भन्दा पनि हजार गुणा जनताले पत्याएको व्यक्तिलाई प्रहरी हिरासत र सोधपुछको लागि उहाँले आफ्नै नेसनल टेलिभिजन र आफ्नै फेसबुक च्यानलबाट चाहिँ म चाहे काठमाडौँ भनौँ या चाहे चितवन भनौँ, जहाँ भन्नुहुन्छ 24 घन्टा म तपाईँहरूको हाजिर छु। तपाईँहरूले मलाई बोलाउन सक्नुहुन्छ। म शालिग्राम पुरासैनीको न्यायको निम्ति म जुन कुनै टाइममा पनि हाजिर हुन सक्छु भन्दा भन्दै गलहत्या आएर टेकु, त्यसपछि कलङ्की, त्यसपछि पेट्रोल पम्प भन्दै चितवनमा रातारात अपहरण गर्ने, अपहरण शैलीमा लाँदाखेरि ए महाभेडा हो, तिमीहरू के हेरेर बसेका थियौ? के यही हो हाम्रो नेपालको कानुन? यसरी नै हो लाने? यत्रो प्रधानमन्त्रीभन्दा हजार गुणा माथिको मान्छेलाई जबकि उहाँले आफूले भनिसक्नु भएको थियो, त्यो तपाईँहरूले यदि खोज्न सक्नुहुन्न भने तपाईँहरूलाई म भन्न सक्छु तपाईँहरू महाभेडा हो, करिश्मा सहित करिश्मा प्रवृत्तिको व्यक्ति। र अर्को कुरा म भन्न चाहन्छु कि चितवन प्रहरी जस्तो एउटा जिम्मेवार संस्थाले आफूसँग भएको भिडियो लिक गर्छ भने अब के जनताहरू हेरेर बस्ने? के हामी भेडा नबन्ने? के तपाईँ हामी भेडा नबन्ने? त्यही भएर महाभेडा हो। यो दुईवटा कुरा यदि तिमीहरूले सरकार, तिमीहरूले पत्याएको सरकार, अब आन्दोलन गर्न नपर्ने सरकार र हामी भेडाले आन्दोलन गरेको त्यो सरकारबाट यो तथ्य प्रमाण यदि ल्याइदिन्छौँ भने हामीले भेडा बन्नु छैन। तिमीहरू महाभेडाबाट तिमीहरू महान बन, हामी भेडा हुन राजी छौँ।
बस्ने छैनौँ हामी। अब तेर्सो जनआन्दोलनको घोषणा गर्नु पनि बेर गर्दैनौँ। यदि रवि दाईलाई रिहा हुँदैन, दोषीभित्र दोषी को भनेर छानबिन हुँदैन, निर्दोषीलाई फसाइन्छ भने गृहमन्त्रीज्यूलाई म यहाँबाटै चाहिँ सूचना दिन्छु, तपाईँ एक दिन तपाईँ त्यहाँ मूल्याङ्कन गर्नुहोस्। जनतालाई भेडा होइन, तपाईँले भेडाको जस्तै तपाईँले चाहिँ आफ्नो चाहिँ औकात देखाउनु भएको छ। जनतालाई चितवनमा हेर्नुहोस्, 80 वर्षको बुढाबालाई कसरी पिटेको छ। त्यो ठाउँमा हाम्रो गृहमन्त्री प्रचण्डज्यू, केपीज्यू भइदिएको भए त्यो ठाउँमा तपाईँ आउनुहोस् त, तपाईँले एक दिन तपाईँ त्यो चोट सहेर हेर्नुहोस् त कति पीडा हुन्छ। तर म समय छोटो भएको हुनाले म चाहिँ एकदमै आफ्नो छोटो मन्तव्य राखेर यहाँबाट बिदा हुन्छु। यस्तै अवसर पऱ्यो भने म 25 वर्षको भएँ, म बढी बाँचेपछि 70 वर्ष बाँच्छु। नेपालीको औसत आयु 70 वर्ष छ, 25 वर्ष छु, तर म ज्यान दिन तयार छु। 35 वर्ष मेरो लागि केही होइन, म देशको लागि केही होइन, तर म रवि दाईलाई बताउँछु, म देशको लागि म मर्न तयार छु। सबै युवा अब एकछिन प्रहरी साथीलाई अश्रु ग्यास हान्दा बित्तिकै अनि ऊ गर्दा बित्तिकै हामी डराउनेवाला छैनौँ। पहिलाका जनता होइनौँ। यो 76 साल हो, नेता भन्दा पनि जनता बलिया छन्। तपाईँहरूले हामीले जिताएको तपाईँको त्यो जुन छ नि त्यो एसपी साहबको त्यो वर्दी, त्यो वर्दीमा मेरो पैसा हो, त्यो कुनै पैसाको होइन, त्यो जनताको हो, त्यो जनताले चुनेको। यदि हामी चाहिँ सडक उत्र्यौँ भने, हामी चाहिँ सिंहदरबार घेर्यौँ भने, 80 लाख युवा विदेशबाट नेपाल फर्कियो भने त्यो युवा हाम्रो पक्ष छन्, सरकारको पक्षमा छैनन्। यदि सरकारको पक्षमा भए विदेश जाँदैनन् थिए तिनीहरू, बाध्यता छ, उनीहरू विदेश छन्, उनको परिवार घर परिवार कस्तो छ यो सरकारले अलिकति ध्यान पनि दिन सकेको छैन। म आफ्नो छोटो समय हुनाले म आफ्नो।
अन्याय अत्याचार जुन यो भइरहेको छ, यो अन्याय अत्याचारको विरुद्धमा अब यो देशले हाम्रो पत्रकार, ज्यानदार पत्रकार रवि लामिछानेज्यूलाई प्रधानमन्त्री बनाउने चाहिँ यो सौभाग्य मिलेको हो भन्न म चाहन्छु। म एउटा सूचनाका हक सम्बन्धीका कुरालाई लिएर म एउटा कविता भन्छु। सूचनाको हक माग्दा जनतालाई भुक्यो, यी गद्दारको चालो देख्दा हामीलाई चित्त दुख्यो। यी तराई नेता भन्थे पहिला 10,000 सेना चाहिने, त्यति भए सोचे तिनले तराई खान पाइने। लड्ने भिड्ने दम भए इन्डिया बढ्दै जाऊ, इन्डिया गएका सब गोर्खा सैनिक नेपालमा आऊ, अफिस।
शशी सरकार भए चाँडै फेरि फेर्ने, इन्डिया भर्ती 10,000को हामी पावर हेर्ने। विकास गर्न ढिला भयो समयको खेर, नेपाली जनताको हिम्मत अब विश्वभरले हेर। नेपालीलाई फुटे भारत तिमी हिरो बन्ने, तिम्रो शत्रु फिर्किँदैछन् तिमी के के भन्ने। तिम्रो मूर्ख प्रवृत्तिले तराई डुबाइसक्यो, कुरा बुझ्न गाह्रो भयो मनमा चिसो पस्यो। खेर गयो मुस्ताङको त्यो रसीले स्याउ, विदेशमा लुकाएको धन सम्पत्ति ल्याऊ प्रचण्ड जस्ता हो। सोही पैसा कसोसम्म कडाङ गुडुङ गर्छ, त्यसमा पैसा आयो भने उद्योग खोल्नुपर्छ। बैरक लाग्दो यसपालिको बर्खा मासको झरी, जनतालाई खाना दिउँ है पेटै फुल्ने गरी। राकेश शुक्ल नेपालमा मुद्दा मेलो भनी ढाँटे, पूर्व पश्चिम दक्षिणपट्टि जङ्गे पिलर गायब गरी तराई खान आँटे। छिमेकी देश मध्यबाट नेपालीलाई रोज, मेलमिलाप र सहकार्य गर्न तिमीले खोज। भारतलाई बचाउन गोर्खाली आँट्ने, तिनका देशका मालिक बने नेपालीलाई ढाक्ने। हाम्रा देशका नेताहरूको कछुवाको तालो, गरिब दुखी जनताको हुन लाग्यो कालो। हाम्रा देशका शासकहरूको पत्थर जस्तो छाती, जङ्गी शासन रोजगार चाहियो हानुस् बरु लाती। किन यस्तो भनिस् तैँले म छेत्रीलाई भन्लौ, राज्य सबै तहस नहस भयो बाँकी कुरा जान्लौ। नमस्कार, धन्यवाद।
www.fewatimes.com.